Is not changing, it is transforming, and history is watching. Welcome to Geopolitical Monologue with Jason.
नमस्ते, यहाँहरूलाई मेरो अर्को मोनोलगमा स्वागत छ। अहिले यो जुन घटना भयो इरान र युएसको एउटा सिजफायरको अवस्था, त्यसलाई कसरी हेर्ने भन्ने कुरा हो। अब यो समग्रमा मैले जहिले कसरी हेर्थेँ भने यो पश्चिम एसियाको वातावरणलाई यो एउटा प्रेसर कुकर हो। प्रेसर कुकरमा त्यो जब यो वार सुरु हुन्छ त्यो प्रेसर कुकरमा प्रेसर बढ्न सुरु हुन्छ। त्यसरी नै अहिले आफ्नो रूपमा यो जुन चाहिँ ट्राई पार्टीहरू छ, यसमा त तिनवटा पार्टीहरू छन्, जस्तै इरान आफै भइहाल्यो, यता युएस र इजरायल आफ्नो आफ्नो साइड भइहाल्यो उनीहरूको। अब यो हेर्ने भने युएसमा अब आन्तरिक रूपमा पनि ट्रम्पलाई अलिकति गाह्रो पर्ने नै देखिरहेको थियो यसमा, र मिड टर्म पनि आउन लागिरहेको र भित्र यो वारको लागि उसकै मागाभित्रबाट नै धेरै विरोध आइसक्यो, जुन यो टकर कार्लसनको भिडियोदेखि लिएर सबैमा यो भित्र उसको आन्तरिक प्रेसर पनि बढ्न थालेको थियो। र इजरायललाई आफै पनि उसको पनि भित्र यो उसले यता हजबुल्लासँग पनि लड्दैछ, यता पनि लड्दैछ, यता यमनबाट पनि सुरु हुँदैछ। र यो जुन तरिकाले अन्तिम यो पछि पछि चाहिँ कस्तो देखियो भने यो इरानियन मिसाइलहरू मजासँग छिर्न थालेको पनि देखिरहेका थियौँ हामीले। त्यसलाई हेर्दाखेरि चाहिँ कस्तो भने उनीहरूलाई यो डिफेन्सिभलाई पनि अलिक गाह्रो परेको हुनसक्छ, किनभने पहिला 12 दिनमा नै यो सबै चिज अप्ठ्यारो भयो, के हो सबै चिजै यो 12 दिनमा सकेको जस्तो देखिन्थ्यो र पछि त्यति बेलाको युद्ध रोक्न चाहिँ ट्रम्प अगाडि सरेको थियो। इरान हेर्ने हो भने इरानको अवस्थामा चाहिँ कस्तो छ भने यो गएको आइतबार फेरि अर्को एउटा आइआरजिसीको इन्टेलिजेन्सको जस्तो लाग्छ एउटा जेनरललाई मारेको थियो र टाइम टाइममा त्यहाँ टप लिडरहरू मारिँदाखेरि उसको यो जुन चाहिँ स्ट्रक्चर हुन्छ अथवा सङ्गठन हुन्छ त्यसमा कुनै न कुनै अलिकति असर त पर्छ होला नि, त्यसबाट एउटा प्रेसर पनि क्रिएट भएको हुनसक्छ त्यो। र सबै हेर्दाखेरि कस्तो पनि देखिन्छ भने यो प्रेसर चाहिँ कसरी बढ्यो भन्ने पनि हुन्छ नि, अब कतिको प्रेसर बढ्यो त भन्ने चिज चाहिँ कहाँबाट हेर्न सकिन्छ भने उनीहरूले जब यो क्रिटिकल चिजहरू हुन्छ नि एकदम, जस्तै युनिभर्सिटीहरूमा हानेको छ, पुलहरूमा हानेको छ, जुन चाहिँ यो इन्टरनेसनल लले पनि त्यसलाई मान्यता दिँदैन, त्यो कामहरू गर्न थालेको हेर्दाखेरि चाहिँ अलिकति यो प्रेसर बढ्न खोजेको, किनभने यो मलाई यति गर्यो र मलाई यतिसम्म गर्यो भन्ने चिज चाहिँ अलिक फरकै हुन्छ, यो दुइटाकोमा पनि छुट्टै हुने भयो है। अब जस्तै लास्ट टाइम चाहिँ त्यो प्रेसर कुकरको सेफ्टी भ्याल्भ, यो अपरेसन ट्रु प्रमिस 3 हुँदाखेरिको सेफ्टी भ्याल्भ चाहिँ जब यो सेफ्टी स्केप भ्याल्भ भनौँ न, यो उसको प्रेसर कुकरको सेफ्टी यो भ्याल्भ चाहिँ लास्टमा ट्रम्प बन्न पुगेको थियो। उसले गएर एउटा अट्याक गरिसकेपछि अपरेसन मिडनाइट ह्यामर गरिसकेपछि न यो सबै चिज रोकिएको। त्यसपछि हुन त पहिलोपल्ट इरानले कतारमा हानेको त्यति बेला नै हो। र अहिले चाहिँ उसले यो सेफ्टी भ्याल्भ चाहिँ पाकिस्तान बनायो जस्तो लाग्छ मलाई। अब किनभने पाकिस्तानमा पनि अहिले एकाएक हेर्दा मुनिर सँगसँगै अब अस्तिसम्म शहबाज शरीफ जसलाई अहिलेसम्म भेटेको छैन जस्तो लाग्छ ट्रम्पले, उसले एउटा मध्यस्थताकर्ताको यो जुन चाहिँ रोल गरेको देखिन्छ, यो रिजाउन पनि हुनसक्छ। किनभने त्यति बेला कस्तो थियो भने यता मुनिर चाहिँ व्हाइट हाउस पुगिरहेको हुन्थ्यो, ऊ चाहिँ प्राइम मिनिस्टर चाहिँ उसमा पुटिनलाई भेट्न गइरहेको हुन्थ्यो। त्यो हेर्दा चाहिँ त्यो एउटा जुन डिभाइड देखिन्छ त्यो डिभाइड चाहिँ भइरहेको जस्तो लाग्छ मलाई। अब युएसले चाहिँ जहाँसम्म लाग्छ यो मलाई उसले लास्ट मिनटसम्म पनि उसले यो ट्राई चाहिँ गरेको थियो आफू जितेको देखाउनलाई। जस्तै यो अस्ति न C-130 यो प्लेन हर्क्युलिस दुइटा यो झारेको जुन यो भिडियोहरू आइरहेछ, A-10को झारेको कुराहरू आइरहेछ। अब त्यो हेर्दाखेरि चाहिँ धेरैजना एनालिस्टले चाहिँ के भन्दैछन् भने यो त्यो एउटा पाइलटलाई मात्रै रेस्क्यु गर्न गएको होइन कि यसको पछाडि अरू केही चिजहरू पनि छ जस्तो छ यसमा भन्ने कुरा गरेको छ यसमा। अब यदि उनीहरूले त्यो नतान्जमा गएर त्यहाँबाट केही मात्रामा उनीहरूले युरेनियम लिएर आए, हामीहरूको अपरेसन कम्प्लिट भयो, अब यो सक्यो भन्ने एउटा भाष्य बनाउनु पनि सकिन्थ्यो र उसको त्यो सेफ्टी भ्याल्भ त्यहाँ हुन सक्थ्यो। र त्यो पनि फेल भइसकेपछि र यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा जुन भोटिङ भयो त्यो भोटिङमा चाइनाले भिटो प्रयोग गर्यो। तर यसमा पनि इन्ट्रेस्टिङ के छ भने यो सुरुमा यो छैठौँ टाइम यो रिभाइज गरेको छ यो रेजोल्युसनलाई। अब यो सुरु गरेको चाहिँ बाहरेनले हो र जिसिसीले पनि त्यसलाई सपोर्ट गरेको छ। र पहिला चाहिँ त्यसमा के लेखिएको थियो भने यो युएनको च्याप्टर 7 जस्तो लाग्छ, त्यो अनुसार अल नेसेसरी मिन्सले चाहिँ स्ट्रेट अफ हर्मुज खुलाउने भन्ने कुरा गरेको छ त्यसमा। अब त्यो अल नेसेसरी मिन्सले डिप्लोमेटिकली कसरी बुझ्ने भन्ने जस्तो लाग्छ भने लास्टमा मिलिटरी अप्सन पनि खुला गरेको हुनसक्छ यो। अनि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै यो चाइना र रसियाले भिटो प्रयोग गर्छ भनेको हुनाले यसलाई बिस्तारै यो वाटर डाउन भन्छ, अलिक लाइट ल्याङ्ग्वेज प्रयोग गर्दै लिएर गएको जस्तो देखिन्छ उसले। तर ट्रान्जिसन कस्तो हुने भयो भने यो बाहरेनले फाइल गरेको अहिले यो अप्रिल महिनामा यो बाहरेनै युएन सेक्युरिटी काउन्सिलको अध्यक्षता गर्दैछ, त्यसले पनि त्यहाँ पनि फेरि ऊ फेल खायो। र युएसले गर्न खोजेको अर्को कुरा पनि के थियो भने उसले स्रोत जुटाउन खोजिरहेको थियो, जुन चाहिँ नेटोसँग लिएर आएर नेटोलाई गुहारेको हो, नेटो पनि मानेन त्यति बेला। अब त्यो भनेको पनि कस्तो भने उसलाई अलिक ठुलै झट्का हो कि जस्तो पनि लाग्छ, किनभने पहिला यो अफगानिस्तानबाट इराक जाँदाखेरि नेटोले सहयोग गरेको हो, तर यो पहिलोपल्ट नेटो त्यसरी डिप्लोय भएको नै यो अफगानिस्तानमा जान अगाडि यो सेप्टेम्बर 11 जस्तो, सेप्टेम्बर 11मा त्यो अट्याक भयो, सेप्टेम्बर 12मा गएर आर्टिकल 5 गर्यो उनीहरूले। त्यसपछि नेटो नै गएन कि नेटोको केही राष्ट्रहरू चाहिँ इन्डिभिजुअल रूपमा गएको छ, जस्तै युके, क्यानाडा भइहाल्यो, तिनीहरू गयो। र अहिले चाहिँ त्यो रूपले उनीहरू गइरहेको छैन। अब हुन त उनीहरूले पहिला पनि धोका पाइसकेको थियो, जब जो बाइडेनले अफगानिस्तानबाट निस्किँदाखेरि लगभग त्यति बेला त नेटोलाई केही थाहा नै थिएन, उनीहरूले you're caught off guard भन्ने कुरा गरेको थियो त्यति बेला। अब यो सबै चिजलाई हेर्दा कस्तो देखिन्छ भने मलाई किन किन यो अवस्था चाहिँ यो पहिला पनि भन्थेँ, अब यो होला नहोला थाहा छैन, मेरो एउटा विचार मात्रै। जस्तै 1988मा यो सोभियत ट्रुप्सहरू अफगानिस्तानबाट निस्के मे 15, 1988मा। मे 9मा बर्लिन वाल ढल्यो भनेपछि उसको यो के अरे युरोपतिरको एउटा विजय हुन गयो उसलाई। र इन्ट्रेस्टिङली कस्तो छ भने 1991मा त्यसपछि राजीव गान्धीको असासिनेसन भएको छ। त्यो अब त्यति बेलाको लागि हेर्ने हो भने कस्तो पनि हो भने इन्डिया र सोभियत युनियनको अलिकति राम्रै टाई थियो त्यति बेला। त्यसलाई त्यसरी बुझ्ने हो भने उसले यतापट्टिको एसियन रिजनको एउटा एलाई गुमायो। र त्यसपछि 1991 अगस्ततिर आएर गोर्बाचेभको अगेन्स्टमा एउटा कु भएको छ, उसकै भाइस प्रेसिडेन्टले कु गरायो, उसलाई चाहिँ यो बढी वेस्टतिर गएको जस्तो मानेर।
त्यो शङ्का गरेर उसलाई कु गरेको थियो। त्यति बेला ऊ चाहिँ क्राइमियामा भेकेसनमा थियो। तर त्यति बेला येल्सिनले जब गोर्बाचेभलाई सपोर्ट गरे त्यसपछि न यो सोभियत युनियन सकिएको हो। अब यो सबै टाइमलाइनलाई हेर्दा चाहिँ मलाई कस्तो लाग्छ भने अब आउने घटना पनि यस्तै हुनसक्छ कि जस्तो पनि लाग्छ। जस्तै अब एकपछि अर्को एलाई, उसको जस्तै युरोपियन एलाई लगभग ढलेकै हो नि त यो त। यो उसको लागि आइदिएन यसपालि, सबैजना त्यसमा सामेल भइदिएन भनेपछि उसको युरोपको एलाई ढल्यो भनेपछि यो पश्चिम एसियाबाट निस्क्यो, बर्लिन वाल ढल्नु जस्तै गरेर यता युरोपियन एलाई ले साथ दिएन। यही क्रमले अब यो घटनाहरू कसरी जान्छ हेर्दै जानुपर्छ। र उसलाई अहिले यो मिड टर्मको पनि त ठुलो तनाव भइरहेको होला यसमा। अब यसबाट फेरि यो जस्तै अपरेसन ट्रु प्रमिस 4 सम्म आइपुग्दा ट्रु प्रमिस 5 हुन्छ कि हुँदैन भन्ने कुरा भयो यो। तर यसमा चाहिँ अब आर्थिक स्थिति र यो अलिकति बदलिएको पावर ब्यालेन्स भइरहेछ अहिले। यो युएस यो अलिकति फेलियर जस्तो देखेको भएर अब यसलाई न्यारेटिभलाई कसरी घुमाउँछ थाहा भएन। त्यो सबैलाई हेर्दाखेरि चाहिँ ट्रु प्रमिस 5 हुन्छ हुँदैनमा चाहिँ अलिकति म यो फेरि प्रेसर बिल्डअप भयो भने चाहिँ अलिकति ठुलै हुन्छ। तर अवस्था यो इकोनोमिकली पनि अलिकति छिटो बिग्रेला कि जस्तो पनि देखिन्छ। यो सप्लाई चेनको जुन डिस्ट्रप्सन छ, अब यो तेलको भाउहरू कहिले फिर्ता आउने भन्न सकिन्न। यो अब यो 2 हप्ताको लागि मात्रै झन् अनसर्टेनिटी चाहिँ बढ्दै गएको छ। तर त्यो प्रेसर कुकरमा जे चिज पकाउन खोजिएको थियो अब त्यो पाकेको त छैन। अब त्यो पाकेन भने त्यसलाई फेरि पकाउँछ कि पकाउँदैन भन्ने भयो। जस्तै अपरेसन ट्रु प्रमिस 1 कहिले भएको थियो भने सिरियामा जब यो इरानियन कन्सुलेटमा इजरायलले हान्छ त्यसपछि अपरेसन ट्रु प्रमिस 1 सुरु भएको हो। अपरेसन ट्रु प्रमिस 2 चाहिँ यो लेबननमा नसरल्लाहसँग एउटा उनीहरूको आइआरजिसीको एकजना जेनरल मरेको थियो र त्योभन्दा अगाडि त्यहाँ लेबननमा पेजर अट्याक भएको हो। त्योभन्दा अगाडि इस्माइल हानियाको तेहरानमा हत्या गरेको थियो र त्योभन्दा अलिकति अगाडि इब्राहिम रइसी, उसको नाम बिर्सेँ मैले, सरी कन्फ्युज भएँ, उनीहरूको पहिलाको प्रेसिडेन्टको यो अजरबैजानबाट हेलिकप्टर जाँदाखेरि क्र्यास भएको थियो, जुन चाहिँ शङ्कास्पद थियो। त्यो सबै हेर्दाखेरि चाहिँ जब यो लेबननमा उसलाई मारे, उनीहरूको जेनरललाई मारे, त्यसपछि उनीहरूले अपरेसन ट्रु प्रमिस 2 गरेको थियो र अपरेसन ट्रु प्रमिस 3 भनेको 12 दिनको भन्न गएको थियो। अब त्यो गएको जुनमा भएको हो। अब त्यसपछि अहिले आएर जुन फेब्रुअरीमा भयो त्यो अपरेसन ट्रु प्रमिस 4 भयो। अब त्यो पहिलाको 12 दिन पहिला चाहिँ सुरु सुरुको चाहिँ एउटा दुइटा एक्सचेन्जबाट सिद्धियो, त्यसपछि 3सम्म आइपुग्दा कतारसम्म हान्यो। अहिले त पहिलाको भन्दा यो लामो पनि हुँदैछ र यो अरू मान्छेहरू पनि मिसिन थालिसक्यो। यो जस्तै 1मा थियो त्यो अवस्था 4मा आउँदा धेरैजना मिसिएको देखिन्छ भनेपछि अलिकति यसको बाउन्ड्री चाहिँ अलिकति फिजेको जस्तो देखिन्छ। अब यो सबैलाई हेर्दाखेरि कस्तो पनि छ भने यदि उसले यो स्ट्राटेजीमा चलेको हो भने मानौँ, जस्तै यो चाइनालाई रोक्नलाई, उसको डेभलपमेन्टको स्पिड रोक्नलाई, उसलाई इकोनोमिकली गाह्रो गर्नलाई यो कन्फ्लिक्ट गरेको हो भने यो प्लान पनि सफल भएन। अब यो प्लान यताबाट सफल नभएपछि उसले अर्को पनि प्लान गर्न सक्छ, जस्तै अब मलाका स्ट्रेटहरू डिस्टर्ब हुने अथवा यो साउथ चाइना सी डिस्टर्ब हुने पनि जान सक्छ यस्तोमा। अब यो सबै अवस्थाले चाहिँ के देखिन्छ भने अब अहिले यो 2 हप्ताको अनसर्टेन्टी हेरौँ, यो कसरी जान्छ, को कोले कस्तो कस्तो भूमिका खेल्छ, त्यसबाट चाहिँ बल्ल निर्धारण हुन्छ जस्तो लागिरहेछ मलाई। यति नै भयो यसपालिको मोनोलगलाई। फेरि आउनेछु, हेरौँ के के हुँदैन। नमस्ते।